बाबाले चिया लास्टै मन पराउने किन हो?
हामी भरे आउँछौँ भन न।
आज नखाम के बाबा चिया?
अब यति हान्ने
यो मुठो बाजेकै छैन।
अनि जाने।
अनि एकछिन थैलो लिएर जाने अनि चिया खाने नि आउने।
यो मुठो बाजेकै छैन।
त्यसो गरे हुँदैन र बाबा?
हुन्छ।
कति हो झ्याउ लाग्छ बाबा घामले?
अहिले भर्खरै भात खाएको 2 घन्टा भयो छैन, कति चिया खान्छ पानी खाऊ।
ए घामै बेलाछिन लाउने क्या बाबा? यति खिच्न खोजेपछि त बोले नि हुन्थ्यो नि। एउटा गीत गाइदिनु बाबा आज ल रानीघाटैमा।
ल गाइदिनु त दुइटा दाजुभाइ बसेर,
ल गाइदेऊ त गीत गाउँ अरे, भिडियो बनाउने अरे।
जान्दिनँ।
दाजुभाइ बसेर गाउनु ल।
ल दाजुभाइले एउटा गीत गाइदिउँ बाबा।
मैले त जान्दिनँ। लिएर मुठा बाँधिन्छ कता कोतारिन्छ कता कोतारिन्छ।
ल भन्नु त, ल गीत गाइदिनु अरे कि एउटा भनिदिनु न।
जान्दिनँ त मैले।
काँचो रानी मेल भन्नु न,
तैँले गाए त म सक्छु।
अँ त नि हो, ठिकै हो।
काँचो रानी मेल भन्नु न।
होइन।
हो
काँचो रानी बेल पहिलाकोले छोडेर गई यस्तै रहेछ खेल भन्नु न। जमानाको लभको बारेमा सम्झेर भन्नु न बाबा।
नभए यसो भन, उँधो जाने रेलले कहाँ लगेर फाल्देला, यो जनकलले पाल्देला पनि आँसु खल्लाउँदैन त।
भर्खरै आजको ला छैन भन्नु न।
के गर्नु थाल्यो चाहिँ माइक त्यहाँ पुजा लगाएका भजन लगाएको एउटा आँसु लगाएको उँधो जाने रेलले अरूलाई गाउने नजाने खालि यही गीत गाउने। उँधो जाने रेलले कहाँ लगेर फाल्दैन, यो जनकलले पाल्दैन भन्ने अनि आँसु त हेरी हेरी हल्लाउँदैन।